दुई खालको भूमिका हुन्छ। म नेकपा एमाले संसदीय दलको नेताको हैसियतले मेरो आफ्नो दललाई दिन दैनिक पार्लियामेन्टभित्र पार्लियामेन्टको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि मेरो नेतृत्वदायी भूमिका हुन्छ र मैले यसको नेता भएर त्यो भूमिका निर्वाह गर्नेछु। अर्कोतर्फ हिजो केन्द्रीय सत्ता अथवा नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ घटनाक्रमले विकास भएको छ र नेकपा एमाले सहितको छ दलीय गठबन्धनमा कमरेड पुष्पकमल दाहाल प्रचण्ड मुलुकको 44औं प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। त्यसो भएको हुनाले अब त्यो विस्तारित गठबन्धन नयाँ गठबन्धनको रूपमा यस प्रदेश क्षेत्रभित्र रहेका, यस प्रदेश सभाभित्र रहेका हामी दलहरूको बिचमा आवश्यक कुराकानी हुन्छ र हाम्रो माथिकै घटनालाई रिफ्लेक्ट त हुँदैन, तर माथि भएकै सहमतिको आधारमा तल पनि सहमति बन्यो भने नेकपा एमाले त्यसको नेतृत्व गरेर सरकार बनाउँछ र नेकपा एमाले सरकारको नेतृत्व गरेर यस प्रदेशलाई सुशासन, शान्ति, सुरक्षा, विकास निर्माणमा अब्बल भूमिका निर्वाह गर्ने गरी सरकारको नेतृत्व गर्छ। यी दुईटा काम हामी तत्काल गर्नेछौँ भने तपाईँहरूले प्रश्न सोध्नुभन्दा अघि म एउटा भन्न चाहन्छु, यो प्रदेशको नामाकरण अघिल्लो कार्यकालमा सम्पन्न भएन, हामी सबै आलोचनाको पात्र बन्यौँ। अब नामाकरण गर्ने कुरा पनि यो प्रदेश सभाको उच्च र पहिलो प्राथमिकतामा पर्छ। यसलाई पनि हामी सबै दलहरूको बिचमा छलफल बहस गरेर साझा सहमतिका साथ एउटा प्रदेशको पहिचान झल्किने नामाकरण गरेर प्रदेशको नामाकरण गर्ने काम पनि हामी सम्पन्न गर्नेछौँ। यिनै महत्त्वपूर्ण भूमिकाहरूमा हाम्रो दलको नेतृत्वदायी भूमिका।